यो देश मेरो हो, नेताको हो अनि तपाईको पनि हो। यो देश बिग्रनमा नेताहरूको मात्र हात छैन, मेरो पनि छ अनि तपाईको पनि छ। किन छ त भन्दाखेरि हामीले देश परिवर्तन र विकासका निमित्त नेताहरूको मात्र हात हुँदैन, यसमा हामी नागरिकहरूको पनि विशेष हात हुन्छ। किन भन्दा विकास निर्माणका कार्य हाम्रो गाउँठाउँमा हुने हो, नेताहरूको घरमा त हुँदैन नि। हो यो विकास निर्माण हुँदाखेरि त्यहाँ सरकारले कस्तो किसिमको विकास गरिरहेको छ हैन, कस्तो किसिमको त्यो वस्तुहरू प्रयोग गरिरहेको छ, टिकाउ गरिरहेको छ कि केही समयको लागि काम चलाउ गरिरहेको छ कि, यसमा हामी नागरिकले ध्यान नदिएर हाम्रो देश आज बिग्रिरहेको छ बारम्बार। देशका विभिन्न क्षेत्रहरूमा कर्मचारी र नेताहरूले आज भ्रष्टाचार गरिरहेका छन्। के नेताहरूले र कर्मचारीले चाहेर भ्रष्टाचार गरेका हुन्? नेताहरूलाई कर्मचारीहरूलाई घुस दिने व्यक्तिको म होइन अनि तपाईँ होइन? हामीले घुस दिएर त उनीहरू भ्रष्टाचारी भने हैन, हामी पनि भ्रष्टाचारी हो क्या? यदि उनीहरूले हामीसँग माग्दाखेरि हामीले इन्कार गरेर उनीहरूलाई हाम्रो जवाब दिन सकेको भए देश परिवर्तन हुन्थ्यो। तर हामीले आफ्नो कामको लागि, आफ्नो स्वार्थको लागि हामीले के त पैसा दिएर आफ्नो कामलाई छिटो गराउन खोज्यौँ, जस कारण आज देश भ्रष्टाचारको दलदलामा परेर देश बिग्रिएको छ, भङ्ग भएको छ। देशका कैयौँ भूमिहरू राष्ट्रघाती दलालहरूले बेचे। राष्ट्रघाती दलालहरूले मात्रै बेचेका होइनन्, देश मैले पनि बेचेको, तपाईँहरूले पनि बेचेको हो। अनि त्यत्रो सम्झौता हुँदाखेरि, त्यस्तो सन्धि हुँदाखेरि हामी कहाँ कानमा तेल हालेर बसेका थियौँ हैन? देश बिग्रनुमा देशका कैयौँ भूमिहरू आज गुमेका छन्, नेपालका भूमिहरू। त्यो सम्झौता गर्दाखेरि हामी नेपाली नागरिकहरू कहाँ गएका थियौँ? माछा मार्न जानुभएको थियो? थिएन होला नि। हो, त्यति बेला हामीले यसको विरोध गर्न सकेका भए, यसको विरुद्धमा सबै हाम्रो देशव्यापी रूपमा सबै लागेको भए कसैले पनि हाम्रो देशका भूमिहरू आज बेच्न सक्ने थिएन। आज हाम्रो कमजोरीले, मेरो कमजोरीले अनि तपाईँको कमजोरीले आज देश बिग्रिरहेको छ। र रह्यो कुरा, देशमा एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित भयो, तपाईँले नारा जुलुस गर्नुभयो, तपाईँले नेपाली प्रहरीसँग लडालड गर्नुभयो, नेपालमा कैयौँ असुर ग्यासहरू, पानीका फोहोराहरू फाल्यो हैन? फोहोराहरू फालेर के काम भयो? तपाईँले रोडमा उत्रिनु भयो, तर के त तपाईँ आफ्नो पार्टीको लागि उत्रिनु भयो, कसैलाई पनि नेपालको लागि कोही पनि लडेन। यो मेरो देश हो, मैले बचाउनु पर्छ भनेर कोही पनि लागेन। त्यहाँ पार्टीका झन्डाहरू देखिए, तर राष्ट्रिय स्वाधीनता बोकेको नेपालको राष्ट्रिय झन्डा देखिएन के हैन? त्यत्रो सांसदमा त्यति धेरै मान्छेहरू छन्, एउटामा पनि एउटा देशभक्ति भावना आएन। साँच्चीकै यो एमसीसी सम्झौता राष्ट्रघाती छ भने सांसदहरूले बोल्नु पर्ने होइन यो विषयमा। यदि देशको माया हुन्थ्यो भने सांसद भवनभित्रै बम पड्काउने उसले मनमा राख्नु पर्थ्यो, आफू मरेर भए पनि त्यो संसद भवन नै पड्काइदिएको भए आज एमसीसी सम्झौता पारित हुने थिएन। अहिले मान्छेहरू रोडमा बन्द गरिरहेका छन्, हडताल गरेका छन्। अब यो बन्द हडताल गरेर केही पनि हुनेवाला छैन। एमसीसी सम्झौता पारित भइसकेको थियो। यदि हामीले यसलाई पारित हुन नदिनु थियो भने पहिले हामी देशका हरेक ठाउँबाट, म मात्र नभएर मैले पनि केही गर्न सकेन देशको लागि हैन, म पनि राष्ट्रघाती हो, मैले पनि देशको निमित्त केही गर्न सकेन, न तपाईँले गर्न सक्नुभयो, न मैले गर्न सकेँ, न यो देशका नेता बनाउँदाले गर्न सके। आखिर यो देशको विकास कसले गर्ने? यो देशको परिवर्तन कसले गर्ने? एमसीसी विरुद्ध कसले बोल्ने? सबै हामी नागरिकहरू आफ्नो स्वार्थको लागि मात्र लागिरहेका छौँ। अहिले कसैमा पनि न ममा देखियो राष्ट्रभक्ति, न तपाईँमा देखियो, कसैमा पनि राष्ट्रभक्ति मनहरू देखिएन। यो पुर्खाहरूले बचाएको देश हो, रगत खोला पसिना बगाएर अङ्ग्रेजहरूसँग लडेर बचाएको देश हो नेपाल। अहिले तपाईँले सजिलैसँग बेचिदिने देशलाई, देशका कैयौँ भूमिहरू गुमेका छन्। अनि यो विषयमा बोलिदिने कसले हो? यो विषयमा सम्पूर्ण नेपाली मनहरू लागि पर्न आवश्यक छ, यसको विरोध गर्न आवश्यक छ। उस्तै परी लडौँ, एउटा युद्ध नै लडौँ न, अनि मात्र देशको विकास र परिवर्तन हुनेछ, अनि मात्र हाम्रो देश नेपाल बस्नेछ। होइन भने यस्तै पारा हो भने नेपाल केही वर्षमै अमेरिका बन्नेछ। अमेरिकी राष्ट्रवादी, अमेरिकी सेनाहरू नेपालमा आएर राज गर्नेछन्। हामीहरू हेरेको हेरै उनीहरूले देशमा विभिन्न किसिमका हाम्रा नेपालमा भएका भूमिहरू उनीहरूले आफ्नो नाममा पारित गर्नेछन्। हामी त्यति बेला हामीलाई दुःख लाग्नेछ। म आज नबोलेर आज कयौँ नेपालका महाकाली, नेपालका टिस्टा काङ्गडा जस्ता भूमिहरू भारतले लग्यो, तर हामीले केही गर्न सक्यौँ सकेनौँ नि। हो पछि गएर हातमा पम्पुरामा लाएर बस्नुभन्दा कुनै विकल्प हुँदैन। त्यही भएर अझै पनि केही बिग्रेको छैन। यसको विरुद्धमा, एमसिसीको विरुद्धमा अझै पनि सबै लागि पर्न आवश्यक छ। संसद भवनलाई उडाइदिउँ, उस्तै परे म पनि आउन तयार छु भन्दै देशको हितको लागि सबै लागि परौँ। जय चन्द्र।